नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले गत साउनमा पार्टी कार्यालयमा बसेको स्थायी कमिटिको बैठकमा पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई लिखित रूपमा नै नेतृत्व हस्तान्तरण गर्न प्रस्ताव राखेका थिए। त्यसपछि उपमहासचिव शर्मा र अध्यक्ष प्रचण्डबीच तिक्तता बढेको हो। शर्माले संगठनलाई राम्रोसँग सञ्चालन गर्न नसकेका कारण पार्टी कमजोर बनाएको भन्दै प्रचण्डसँग असहमति जनाएका थिए। प्रचण्डले आफू र शर्माबीच धेरै आशंकाहरू रहेको बताउँदै समिति नै बनाएर सम्बन्ध सुधार गर्ने बताएका छन्।
यो विवाद र बहसले अझ पार्टीलाई एकताबद्ध गर्न, अझ उहाँको र मेरो बीचमा बेला बेलामा हुने आशंकाहरू दूर गर्न र आफ्नो समझदारीलाई मजबुत गर्न मद्दत गर्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु।
शर्मा र प्रचण्डबीच 2078 सालमा भएको पार्टीको आठौं महाधिवेशनदेखि नै विवादको सुरुवात भएको थियो। शर्मा त्यतिबेला महासचिवको आकांक्षी थिए, तर प्रचण्डले देव गुरुङलाई महासचिव बनाएपछि शर्माले प्रचण्डमाथि निरन्तर रूपमा नै आलोचना गर्दै आएका छन्।
मैले धेरै हमलाहरू खपेको छु, मैले धेरै आक्रमणहरूको मैले प्रतिवाद गरेको छु, दर्जनौँ, तर साबित गरेर मलाई प्रमाणित गर्न कसैले सकेको छैन। म चुनौती दिन्छु, अहिले पनि कसैले साबित गर्छ भने।
शर्माले जसरी नै पार्टी नेतृत्व केपी शर्मा ओलीमाथि आलोचना गर्दा नेकपा एमालेका नेता भीम रावल अहिले पार्टीमा भूमिकाविहीन अवस्थामा रहेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका तत्कालीन महामन्त्री मुकुल ढकालले पनि नेतृत्वमाथि आलोचना गर्दा पार्टीबाट नै निष्कासित भएका छन्। उपमहासचिव शर्माको भूमिका पनि भीम रावल र मुकुल ढकालको जस्तै हुन सक्ने पनि राजनीतिक विश्लेषक बताउँछन्।
सबैले लखेटिराखेको छ प्रचण्डलाई। त्यो बेलामा आफ्नो पार्टीले पनि लखेट्नु त्यो उचित हुन्छ? एक। दुई, नेतृत्व परिवर्तनको कुरा त महाधिवेशनको बेला पो हुन्छ त। अब महाधिवेशन भएको एक वर्ष भएको छैन, अहिले नेतृत्व परिवर्तन गरौँ भन्दा हुन्छ र? यी सब कुरा मिलेका छैनन्।
कम्युनिस्ट पार्टीमा नेतृत्वमाथि चुनौती दिनेलाई किनारा लगाउने प्रवृत्ति हाबी भएको देखिन्छ। यदि अध्यक्ष प्रचण्ड र उपमहासचिव शर्मा बीचको विवाद अन्त्य नभएमा यसले पार्टी झनै कमजोर हुने राजनीतिक विश्लेषकहरूको तर्क छ। 35 वर्षदेखि पार्टीको नेतृत्व गर्दै आएका प्रचण्डलाई दोस्रो पुस्ताको दबाव थेग्न कठिन भएको छ। कविता कार्की, काठमाडौँ।